नमस्ते अनि सेवारो। हामी चाहिँ अब यो प्रवेशद्वारमा छिर्दैछौँ। ल खै त, यहाँ पनि पत्ताहरू झरेछ हौ। अनि यो चाहिँ मेरो आमा र बाबाको नाममा मेरो कान्छा दाजुले रोपेको बर पिपल हो। यिनीहरूको कहिले बनाउने रे? हिटी बनाउनु पर्ने छ।
सल्लाह गर्नुपर्छ नि।
हामी अहिले सल्लाहमै छौँ है। अनि यहाँ पनि पत्ता झरेर यस्तो छ, यी यस्तो छ। यो चाहिँ उयो सालको पत्ता हो होइन भाउजू? अनि यो पर घर चाहिँ मेरो जेठा दाजुहरूको घर हो। यता जाने बाटो। नमस्ते झरना जाँदा चाहिँ तपाईँहरू यस्तो चप्पल लाएर कि त फिते चप्पल लाएर जाँदा चाहिँ सजिलो हुन्छ। त्यहाँ चाहिँ हिल चप्पलहरू लाएर जाने होइन। यहाँ चाहिँ मेरो हारा काका आउँदैछ, के बोकेर को नि यहाँ। टेट सलाम। मेरो काका हो यी। मेरो काका बोल्दैन तर कस्तो राम्रो कार्पेन्टर काम न। ल मलाई यो चाहिँ साह्रै गेट जस्तै लाग्छ हौ। पुतलीहरू पनि देख्नु थाल्यो। ल यो पुलहरू चाहिँ कसले बनाएको? मेरो दाजुले होइन, पहिला अध्यक्ष हुँदाखेरि।
हो।
कि उल्टो पो भन्यो?
ठिक छ त, दाजुकै पालामा हो।
अहिले त कि भयो ल, उता नबोलौँ म। लु म चाहिँ यहाँदेखि उता जानु सक्दिनँ। ल यस्तो छ पुल, यहाँदेखि यता उकालो जानुपर्छ, यता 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 माथि जानुपर्छ। त्यसको लागि चाहिँ चप्पल लाएर आउनुपर्छ। खोला चाहिँ साह्रै राम्रो आवाज आइरहेछ है। सिमसाग चाहिँ को कसले रोपेको रहेछ हौ? यहाँ चाहिँ हाम्रो खोलामा चाहिँ सिमसाग चाहिँ साह्रै हुन्छ। ऊ यो निलो निलोहरू चाहिँ सिमसाग हो। यो यही सागको नाममा सिमसुवा भएको है। अनि यहाँ अब साउनी पनि लिएर आएको छु। म चाहिँ छिटो छिटो घर जानुपर्छ। ल कतिको गलियो?
गलिएन हौ,
भोट केमा दिनु रे?
माटोमा
राईहरू अर्कै प्रकारको ढिट हुन्छ क्या।
नाच्ने हो।
खोटाङ्गे ठिटी नाच्नु थाले मेरो कान्छी भाउजू।
ढिकी डङ डङ।
उकालो लाग्यो है अब, उकालो उकालो पुरा देखिने रहेछ है।
फोटो स्टेप स्टेप। अब तिमीले फेरि हाम्रो होला नि भिडियो।
यहाँ त पुतली अनुसन्धान गर्नु पनि आउँछ नि त उयो पोखराबाट।
नयाँ ज्वाइँ घुमाउनु हिँडेको है हामी चाहिँ।
पुतलीको जातहरू धेरै छ नि।
अँ, कहाँ जानुभएको अरे तपाईँ आज?
झर्ना नयाँ ज्वाइँलाई झर्ना घुमाउनु, ज्वाइँ पहिला पनि आएको अलिअलि उसलाई याद आइरहेछ पहिलाको कुरा।
नयाँ ज्वाइँलाई झरना घुमाउनु हिँडेको जानुभएको?
फाइनली हामी चाहिँ ल झर्नामा आइपुग्यौँ है। स्याहाँ र फ्याँफ्याँ हुँदै
नगरेर त होइन नि।
यहाँ तिनजना आउँदैछ। यस्तो छ झर्ना चाहिँ, नमस्ते झर्ना। यो अस्ति खोला बाढीले लगेर अहिले चाहिँ टेम्पोरेरी,
यहाँ पऱ्यो नि, जम्मै लग्यो त्यो त्यति बेलाको लागि फेरि बनाएको।
अहिले चाहिँ बाँसको बनाएको छ। ल अब अलिकति उकालो चढेपछि चाहिँ नमस्ते झर्ना आइपुग्छ। यही हो झर्ना।
धेरै चेन्ज त भएछ।
ल हामी चाहिँ आइपुग्यो नमस्ते झर्ना। याहो, तर कस्तो राम्रो छ यहाँ। फोटो खिच्ने ठाउँ सबै यस्तो भएछ। भाउजू पनि आइपुग्नु भयो, यता छोर भदैनी ज्वाइँ।
यहाँ चाहिँ अहिले खोलाबारी अस्ति आएर बिजोग भएको छ, अनि त्यही कुरा हुँदैछ तिनजनाको यहाँ। यता हेर है सबैजनाले। यिनीहरू यहाँ तल गएछ, म चाहिँ डर लाग्छ गइनँ है आँखा नदेखेर। क्यामेराम्यान चाहिँ मेरो ज्वाइँ हो बिचरा, मेरो भदैनी चाहिँ खिच्ने। ए बुढाबुढी सर यो मुनि यहाँ भदैनी अनि ज्वाइँ। अबे साँच्ची यो त कस्तो मान्छे हो कि भगवान् जस्तो देखेको। म त लौरे पुरा ड्रेसमा उभिएको जस्तो देखेँ। अरूहरूले पनि भन्थ्यो भाउजू।
मैले चाहिँ जहिले भन्छु।
ला हो त नि भाउजू, कस्तो मजाले मान्छे जस्तै है। तपाईँहरू पनि आएको बेला हेर्नु होला यो ठाउँमा चाहिँ कस्तो, मलाई त लौरे ड्रेस लगाएर उभिएको जस्तै लाग्यो। त्यो फोटो खिच्दैछ त्यो मान्छे त कस्तो। ल बाई बाई, राम्रो चौकीदार गर्नु होला। रोशनी, रोशनी, उयो हेर्न कस्तो मान्छे जस्तो देख्छु यहाँबाट, यता आइज त।
मान्छे कस्तो भन्नुभएको?
ड्रेस लगाएर लौरे उभिएको जस्तो छैन, म त छक्कै भएँ त।
अँ
लु आजै भाउजूले भन्दा मात्रै देखेको,
अनि यो पहिला देख्नु भएको थिएन? होइन नि, यो पहिल्यैदेखि छ।
आजै मात्रै। ज्वाइँ आउनु त हेर्नु लौरे यहाँबाट त अझै प्रष्टै क्या, आजै मात्रै देखेको म त।
त्यही त बुढो मान्छे।
म त फेरि लौरे मान्छे उभिएको जस्तै लाग्यो है।
कालो
ल अब झर्नाको घुमघाम पनि सकियो, भाउजू पनि यहाँ फोटो खिच्नु हुँदैछ। यो नियम चाहिँ तपाईँहरूले पालना गर्नुहोला, सजिलो हुनेछ। मेरो भाउजू चाहिँ अगाडि अगाडि जानु हुँदैछ। मेरो भाउजूले बल्ल छुट्टी पाउनुभयो चुनावले गर्दा। अहिले झर्ना बन्द छ नि त, अनि अहिले हामी चाहिँ यहाँ छौँ। भाउजू चाहिँ हाम्रो गाइड हो।
जुत्ता चाहिँ ननिकाल्नु होला।
खेत खोटाङ्गे छिची जा गर्मी भयो कि गल्यो कि के भयो? हाँ खेपोके लु आमै दुईजना मिली मिली। खासमा यो खोला चाहिँ यत्रो मात्रै छ,
तर हामीहरू पहिला हिँड्दाखेरि यो धेरै नै भक्कल भरिसकेको क्या, माथि हिँडेको नि त।
अहिले चाहिँ कति साह्रो यो खोला बाढीले बिजोग पारेछ।
त्यो माथि जाँदा त्यो बाटो कच्ची थियो नि।
यहाँ चाहिँ हामी बाँसको पुलमा मजाले हिँड्दै आयौँ, फुपू भदैनी कान्छी भाउजू। अनि भिडियो खिच्ने चाहिँ मेरो ज्वाइँ हो, तर यहाँ चाहिँ एकदम धेरै के अरे त्यो हाम्रो खोलाको आवाज आयो क्या, अनि मैले त्यो आवाज चाहिँ काटिदिएको, किनकि कस्तो स्वाँ गर्दै आयो नि त। खासै मलाई यो भिडियो एडिट गर्नु पनि आएन, अनि मैले यो पाराले गरेको। यहाँ हामी हिँड्नेहरू कस्तो भाउजू भदैनी मलाई त कस्तो स्या स्या भएर हैरान भयो यहाँ। यहाँको सबभन्दा ठुलो आँपको रुख, नमस्ते झरना जाने बाटोको। मलाई चाहिँ यो पत्ता साह्रै मन परेर ल लाँदैछु यो,
भान्जीले चाहिँ 12 पास गरेर एउटा सकेछ इक्जाम दिएर, अनि त्यहाँदेखि अब
साह्रै राम्रो लाग्यो प्लान्ट।
त्यही हो नि त अब कुरा।
अब हामी चाहिँ झऱ्यौँ ओह्रालो, ओह्रालो झर्दा चाहिँ खुट्टा कस्तो काम छ है फेरि। यो उयो माथि यो रुखको चाहिँ अहिले यो फुल झर्ने बेला रहेछ, कस्तो अजीब टाइपको सेन्ट आइरहेछ। अब हामी चाहिँ घुमेर रिटर्न ब्याक आयौँ। मैले चाहिँ यो प्लान्ट लाने निदो गरेँ, कस्तो मनपर्छ प्लान्ट। खोइ मलाई त्यो कस्तो जङ्गलतिरको प्लान्टहरू मजा लाग्छ क्या। के कुरा हुँदैछ खोइ? आज त कसले जित्छ होला, टेन्सन पनि भइरहेछ होइन।
कसले रोक्छ? यी यताबाट पनि जानु हुँदो रहेछ त यो बाटो।
यो चाहिँ हाम्रो सिमसा खेती हो। यहाँ कसले जित्छ कुन त अब भोटमा जसले जिते पनि राम्रो मान्छेले जितोस्, राम्रो व्यक्तिले जितोस्, पार्टीले भन्दा पनि म चाहिँ त्यही भन्छु है।
कसले जित्छ अरे?
ल, पार्टी राम्रो भएर पनि व्यक्ति राम्रो हुँदैन, व्यक्ति राम्रो भएर पनि पार्टी राम्रो हुँदैन। कमसेकम व्यक्ति राम्रो भयो भने त एटलिस्ट देशमा केही विकास हुन्छ कि। यस्तो छ। ल बाई बाई। अब फेरि कति वर्षपछि आउने हो हामी। यहाँ नमस्ते झरना एरियामा चाहिँ पुतलीहरू एकदम धेरै छ कि। यहाँ पहिला पोखराबाट पुतली सम्बन्धी पढ्नु पनि आउँथ्यो भाइहरू। अनि अघि मैले थुप्रै देखिसकेँ, अहिले यहाँ चाहिँ तत्कालै चाहिँ देखेको छैन। तर यो एरियामा चाहिँ पुतलीहरू चाहिँ एकदम छ, देखिन्छ, तर अहिले चाहिँ मैले देखेको छैन। यो चाहिँ हाम्रोतिर चङजिङ्रा भन्छ। यो सुगरलाई प्रेसरलाई एकदम राम्रो हुन्छ अरे कि यो खायो भने। यहाँ फलिरहेको रहेछ मेरो जेठा दाजुको दोकानको घरमा। यो यसको बोट चाहिँ यस्तो हुन्छ है। यो चाहिँ राम्रो कुरा अरे यो सुगर प्रेसरलाई यस्तो हुन्छ यो। धन्यवाद तपाईँहरूलाई घुमेर आउनु भएकोमा। कस्तो लाग्यो?
अब फेरि पर गएपछि म एक्सर्साइज एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो जय? ल
अब के गर्नु, सङ्गतिले गर्दाखेरि त्यस्तै हुनुपर्छ है।
यस्तो छ।
म डरै लजाउँछु बोल्नु, आफै बोल्नु कस्तो लाज लाग्छ।
अब यहाँ नानीहरू खेल्दैछ,
टिकटकमा अनुहार हेरेर पनि त लाज लाग्छ कोही कोही मान्छे
भदा भदैनीहरू।
काममा व्यस्त भएर क्या धेरै।
अब चाहिँ हामी घर आइपुग्यो। अनि हामीले के को बोट पनि भेट्यो यता ल्याउनु त।
टिमुर
यो चाहिँ टिमुरको बोट हो। मैले चाहिँ बेबीको घरमा देखेको थिएँ र हो भनेको हो रहेछ भाउजू। सेन्ट आयो टिमुरको बोट है। ल मेरो सम्झनामा रोप्नु यी तपाईँलाई बचाउनु।
हस् तर सिसामा लगाएर रोप्नु।